के तपाईहरु पनि एनटिसी अथवा एनसेल प्रयोग गर्नुहुन्छ र त्यसरी एनटिसी एनसेल प्रयोग गरिरहँदा हामीले रिचार्ज कार्डबाट रिचार्ज गर्दाखेरि कति रुपैयाँ रिचार्ज गर्दा कति दिनपछि एक्सपायर हुन्छ, अर्थात् हामीले एनटिसी अथवा एनसेलमा रिचार्ज कार्डबाट रिचार्ज गरेपछि त्यहाँनिर त्यो ब्यालेन्सको भ्यालिडिटी डेट हुन्छ, कति डेटभित्र त्यो एक्सपायर हुने भन्ने हुन्छ। अब एनटिसी र एनसेलमा चाहिँ कति कति रिचार्ज गर्दा कति दिनपछि एक्सपायर हुन्छ भनेर जान्न चाहनुहुन्छ भने यहाँनिर जानकारी दिन गइरहेको छु, भिडियोलाई नछुटाइकन हेर्नुहोला है त। अब सबैभन्दा पहिला एनसेलको हेरौँ। यहाँनिर मैले यो वेबसाइटमा गएर यसरी चेक गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ हामीले एनसेलमा चाहिँ 50 रुपैयाँ रिचार्ज गऱ्यौँ भने चाहिँ त्यो 7 दिनको लागि मान्य हुन्छ। अर्थात् मैले आज मोबाइलमा 50 रुपैयाँ रिचार्ज गरेँ भने अबको 7 दिनभित्र मैले त्यो ब्यालेन्स खर्च गरिसक्नुपर्छ। यदि मैले खर्च गरिनँ भने त्यो डेट एक्सपायर हुन्छ, त्यसपछि मेरो सिम कार्डबाट अर्कोमा कल लाग्दैन। त्यसपछि फेरि मैले रिचार्ज कार्ड किनेर रिचार्ज गरेपछि डेट थपिँदै जाने हुन्छ। यदि 100 रिचार्ज गरेँ भने 14 दिनको लागि हुन्छ त्यो। त्यसपछि 200 रिचार्ज गर्दा 28 दिनको लागि हुन्छ। 300 रुपैयाँ रिचार्ज गर्दा 35 दिनको लागि हुन्छ। 500 रुपैयाँ रिचार्ज गर्दा 50 दिनको लागि हुन्छ र 1000 रुपैयाँ रिचार्ज गर्दा चाहिँ 90 दिनको लागि काम गर्ने हुन्छ। अर्थात् 1000 रुपैयाँ अथवा 1000 रुपैयाँभन्दा बढी रिचार्ज गर्यो भने चाहिँ ब्यालेन्स एक्सपायर हुने डेट चाहिँ 90 दिनसम्मको हुन्छ। अब त्यसै गरी हामीले एनटिसीमा कति रुपैयाँ रिचार्ज गर्दाखेरि चाहिँ कति दिनसम्म हुन्छ त्यो पनि हेरौँ है त। जस्तै एनटिसीकै वेबसाइटमा छु, यहाँनिर देख्न सक्नुहुन्छ। यदि हामीले एनटिसीमा 50 रुपैयाँ रिचार्ज गऱ्यौँ भने त्यो 30 दिनको लागि हुन्छ। त्यसै गरी 100 रुपैयाँ रिचार्ज गऱ्यौँ भने 60 दिनको लागि, 200 रुपैयाँ रिचार्ज गऱ्यौँ भने 140 दिनको लागि, 500 रुपैयाँ रिचार्ज गऱ्यो भने 360 दिनको लागि र 1000 रिचार्ज गऱ्यो भने 730 दिनको लागि त्यो ब्यालेन्सले काम गर्ने हुन्छ। अर्थात् ब्यालेन्सले कामै नगर्ने त होइन। यदि मैले 50 रुपैयाँ रिचार्ज गरेँ र मेरो डेट आजसम्मको थियो, मैले 50 रुपैयाँ रिचार्ज गरेँ भने आजको 30 दिनसम्म मेरो यो सिम यही ब्यालेन्सले चल्छ, अर्को रिचार्ज गरिरहनु पर्दैन। यदि 30 दिनभन्दा बढी प्रयोग गरेपछि चाहिँ के हुन्छ त, यो ब्यालेन्स भएर पनि कल चाहिँ जाँदैन, फेरि रिचार्ज गर्नुपर्ने हुन्छ। मेरोमा ब्यालेन्स एक्सपायर हुने डेट सकिसकेको हुन्छ, रिचार्ज गरेपछि फेरि थपिन्छ। र यस्तो किसिमबाट चाहिँ तपाईँले यो एनसेल र एनटिसीमा रिचार्ज गर्दाखेरि कति रुपैयाँ रिचार्ज गर्दा कति डेट थपिन्छ यो साइटमा आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो एनटिसी एनसेलको साइटको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।